नेपाली फुटबल टिमले चाहे जस्तोसुकै खेलोस्, त्यहाँ दर्शकको कमी कहिले हुँदैन र यो कुरालाई पुष्टि गर्छ नेपाल र बङ्गलादेश बीचको यो खेल हेर्न आएका यी दर्शकहरूले। मंगलबार सातो बाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा नेपाली टोलीले बङ्गलादेशको सामना गर्दा दर्शकहरूको साथ अपार थियो। तर जति खेल प्रेमीका लागि दशरथ रङ्गशालामा स्थान छ, त्यति अन्यत्र छैन। 1400 सिट क्षमता भएको एन्फा कम्प्लेक्स मैदानमा खेल्नु र नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालामा खेल्न पाउनुमा दर्शकको साथको हिसाबले फरक पर्ने अनुभव सुनाए नेपाली फुटबलका कुनै बेलाका स्टार खेलाडी र हालका राष्ट्रिय टिमका सहायक प्रशिक्षक राजु काजी शाक्यले।
तपाईँले देख्नुभयो होइन, अब हाम्रो नेपालमा फुटबल स्पोर्ट्समा कति क्रेजी छ भनेर होइन। अब यही गेम अहिले रङ्गशालामा भएको भए किनभने 20-25 हजार मान्छेहरू त्यहाँ आउँथ्यो होइन। अब त्यो 20-25 हजार मान्छे आउनु भनेको हामीलाई धेरै एडभान्टेज प्लेयरहरूलाई त्यो छ भन्दाखेरि टिकट काटेर आएको पैसाबाट पनि त्यो खेलाडीलाई हुन्छ होइन।
खेलप्रेमीहरूको पनि भनाई शाक्यको भन्दा फरक छैन। उनीहरू भन्छन्, जुन माहौलमा दशरथ रङ्गशालामा खेल हेर्न पाइन्छ त्यो अन्त कहीँ हुँदैन।
ग्राउन्डको कुरा गर्दा एन्फामा पनि ग्राउन्ड मात्रै राम्रो छ, त्यो बाहेकको अरू कुरा पनि अझै व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। यहाँ त यस्तो राम्रो हुँदाहुँदै अलिकति कमेन्ट छ भने रङ्गशालाको त्यो अवस्था हेर्ने हो भने त साँच्चै नै एकदमै चिन्ताजनक लाग्छ। त्यो बाटो हिँड्दा पनि एकदमै मन दुख्छ कि हामीलाई दर्शकलाई त यति मन दुख्छ होइन भने प्लेयरहरूलाई झन् कति गाह्रो भएको छ होला।
2072 सालको भुइँचालोले क्षतिग्रस्त बनेको दशरथ रङ्गशाला 2 वर्ष बितिसक्दा पनि निर्माणाधीन नै छ। खेल पदाधिकारी भने रङ्गशाला निर्माण कार्य छिट्टै सकिने बताउन छोड्दैनन्।
1.5 वर्षमा यो काम कम्प्लिट हुन्छ यो रङ्गशालालाई। र अहिले हामी यहाँ भएको तालिमहरूलाई पनि अब हामी एक महिनापछि अरू ठाउँमा हामी स्थानान्तरण गर्दैछौँ। र यसको धेरै काम छैन, जस्तो धेरै काम छैन भने रेक्ट्रोफिटिङ काम चाहिँ धेरै छ, पुनर्निर्माणको काम धेरै छैन। जस्तो यो छानाले जुन काम भइरहेको छ, यो छानाले काम तपाईँको अब 6 महिनामा सिद्धिन्छ होइन। यतापट्टि यो तपाईँ पछाडि देख्दै हुन्छ, यहाँ रेक्ट्रोफिटिङ गर्नुपर्ने अलिकति पार्ट छ, यो काम एक वर्षभित्र सिद्धिन्छ।
विगत 2 वर्षदेखि हुन नसकेको फुटबल लिग र सन् 2019मा हुने दक्षिण एसियाली खेलको पनि जिम्मा पाएको नेपालमाथि छिटोभन्दा छिटो रङ्गशाला निर्माण गर्नुपर्ने दबाव छ। खेल क्षेत्रका जानकारहरू भन्छन्, नेपालकै स्तरमा फुटबल खेलिरहेको भारतले गरेको प्रगतिमा खेलाडीको मेहनतभन्दा बढी राज्यबाट उनीहरूले पाएको सेवा र सुविधा निर्णायक छ। तर हाम्रा खेलाडी भने राम्रो खेले पनि सोचे अनुरूपको सुविधा नपाएको गुनासो गर्न विवश छन्।
अरू कन्ट्रीहरूले चाहिँ राम्रो फेसिलिटी पाइरहेको हुन्छ, त्यहाँ हेर्नुपर्दा चाहिँ हामीलाई नि अब फेसिलिटी दिएको भए अझै हामीले राम्रो गर्न सक्थ्यौँ। अब फेसिलिटी नहुँदा त हाम्रो टिम चाहिँ यस्तो राम्रो छ, फेसिलिटी दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ गभर्मेन्ट र एन्फा चाहिँ केही सोच्नुपर्ने दिन आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, किनकि हाम्रो टिम अझै बलियो बनाउनु छ भने चाहिँ एउटा फेसिलिटी लिएर हुन्छ कि एउटा के गरेर हुन्छ प्लेयरहरूलाई चाहिँ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्रिय टोलीले खेल्ने भनेपछि रङ्गशालामा ओहिरिने दर्शकको मात्र होइन, खेलाडी र पदाधिकारीहरूलाई पनि रङ्गशाला खड्किरहेको छ। आशा छ यो आकांक्षा छिट्टै पुरा हुनेछ। क्यामेरा पर्सन निरन बानाका साथ AP1 sports bureau.